यदि कुनै राजाले 250 वर्ष अघि नै नेपालको भविष्य कस्तो हुन्छ भनेर चेतावनी दिएका थिए, यदि उनले विदेशी शक्ति, व्यापार, सेना, अर्थतन्त्र र देशको सुरक्षाबारे सबै कुरा पहिले बताएका थिए भने, यो कथा हो महान राजा पृथ्वीनारायण शाहको, जसले नेपाललाई एकीकरण मात्र गरेनन्, आफ्नो जीवनको अन्तिम समयमा देश कसरी जोगाउने भनेर गहिरो सन्देश पनि छोडेर गए। इतिहासमा यो सन्देशलाई दिव्य उपदेश भनेर चिनिन्छ र आज पनि धेरै इतिहासहरूले यसलाई नेपालको रणनीति सोचको आधार मान्छन्। नेपालका तीन सहर काठमाडौँ, पाटन र भदगाउँ जितिसकेपछि महाराजा पृथ्वीनारायण शाह अन्तिम पटक नुवाकोट पुगे। त्यहाँ उनले आफ्ना गुरुहरू, पुजारीहरू, दरबारका भारदारहरू, सैनिक सरदारहरू, आफन्तजन र विश्वासिला मानिसहरूलाई बोलाए। सबैजना भेला भएपछि उनले गम्भीर स्वरमा भने,
भन्ने गरिन्छ, बुढो मानिस मरेपछि उसका कुरा पनि सँगै मर्छन्। तर आज म जे भन्न लागेको छु, त्यो तिमीहरूले सुन्नु, आफ्ना छोराछोरीलाई सुनाउनु र उनीहरूले पनि आफ्ना सन्तानलाई सुनाउन्। यसरी मात्र हाम्रो राज्य सधैँ टिकिरहनेछ।
त्यो क्षण केवल एउटा सभा मात्र थिएन, त्यो नेपालको भविष्यका लागि दिएको चेतावनी र मार्गदर्शन पनि थिए। राजाले आफ्नो युवा अवस्थाको एउटा घटना सुनाए। उनले भने कि मेरो विवाह मकवानपुरमा भएको थियो, तर त्यहाँ उनलाई बेहुली दिएनन्। त्यसपछि उनी आफै बेहुली लिन मकवानपुर गए। त्यति बेला मकवानपुरका राजा दिगबन्धन सेन थिए। राजाले उनलाई कडा सन्देश दिए, यदि उनले एक दन्त भएको हात्ती र 9 लाखको हार दिए भने मात्र बेहुली लैजाने, नत्र तलवार चलाएर जबरजस्ती लिएर जाने। दुवैतर्फ धम्कीहरू आदान प्रदान भए। नेपालका राजाहरूले आफूलाई समात्न सक्छन् भन्ने डरले उनले साधारण मानिस जस्तो भेष बदले, काँधमा घुम ओढेर राप्ती नदीको किनारा हुँदै अघि बढे। उनका साथमा भानु ज्योतिषी, कुलनन्दन ज्योतिषी र केही विश्वासिला मानिसहरू थिए। जब उनी चन्द्रगिरीको डाँडामा पुगे, उनले सोधे, नेपाल कुन हो? ज्योतिषीहरूले टाढा देखाउँदै भने, त्यो भादगाउँ हो, त्यो पाटन हो, अनि यहाँ काठमाडौँ छ। त्यही क्षण राजाको मनमा एउटा ठूलो सपना जन्मियो। उनले सोचे, यदि यी तीन सहरहरूको राजा बन्न पाए भने किन नबन्नु? यही विचार नै पछि नेपालको एकीकरणको आधार बन्न पुग्यो। साथमा रहेका ज्योतिषीहरूले उनको मनको कुरा तुरुन्तै बुझिदिए। उनीहरूले भने, महाराज, तपाईँको मन नेपाल जित्ने इच्छाले भरिएको छ। राजा अचम्ममा परे। उनीहरूले भने कि जब उनले नेपालतिर हेरे, उनले आफ्नो जुङ्गा मुसारे र मनमा यही इच्छा गरे। त्यसपछि राजाले सोधे, के यो सपना पूरा हुनेछ? ज्योतिषीहरूले उत्तर दिए, तपाईँले सधैँ गाई, ब्राह्मण, देवता र साधुहरूको सम्मान गर्नुभएको छ, त्यसैले एक दिन तपाईँ नेपालका राजा बन्नुहुनेछ। त्यसपछि राजाले आफ्ना तीन विश्वासिला मानिसहरू रञ्जित बस्न्यात, मानसिंह रोकाया र वीरभद्र पाठकलाई बोलाए। उनले गोप्य रूपमा भने, मैले नेपाल देखेको छु, अब यो राज्य मेरो हुनुपर्छ भन्ने निर्णय गरिसकेको छु। ती तीनजनाले बिना हिचकिचाहट उत्तर दिए, आक्रमण गर्नुहोस् युवराज। त्यसपछि नेपालमाथि आक्रमणको तयारी सुरु भयो। राजाले लमजुङका राजा रूपमर्दन शाहसँग सन्धि गरे। उनले आफ्नो सबैभन्दा विश्वासिला सेनापति कालु पाण्डेलाई काजी बनाए। पाण्डेलाई विदेशी नीति र रणनीति सम्हाल्नु दिइयो, जबकि बस्न्यात परिवारलाई युद्धको नेतृत्वको जिम्मा दिइयो। यसरी नेपालमाथि चढाइ गर्ने योजना मजबुत बन्दै गयो। युद्ध सुरु गर्नु अघि राजा सल्यानकोटको देवी मन्दिर पुगे।
त्यहाँ उनले दिनरात पूजा गरे र शुभ साइतको प्रतीक्षा गरे। एक रात उनले अद्भुत सपना देखे। 7-8 वर्षकी एउटी केटी हातमा दुईवटा तरवार लिएर आई र ती तरवार उनको हातमा राख्दै भनिन्, "यो शक्ति तिमीलाई दिन आएको हुँ। अब तिमीले चाहेको सबै कुरा प्राप्त हुनेछ।" बिहान उनले यो सपना ज्योतिषीहरूलाई सुनाए। उनीहरूले भने कि त्यो स्वयं देवीको दर्शन थियो र यो विजयको सङ्केत पनि हो। शुभ साइत हेरेर शनिबार बिहान युद्ध सुरु भयो। युद्ध भीषण थियो, तर अन्त नुवाकोट कब्जा भयो। त्यो विजयले नेपालको एकीकरणको ढोका खोल्यो। त्यसपछि राजाले देशको भविष्यबारे गहिरो चेतावनी दिए। उनले भने, त्यो देश दुई ढुङ्गा बीचको फर्सी जस्तो छ। यसको अर्थ थियो, नेपाल उत्तरीतिर ठुलो शक्ति र दक्षिणतिर अर्को शक्तिबीच रहेको सानो तर महत्त्वपूर्ण देश हो। त्यसैले उनले सल्लाह दिए कि दुवैसँग मित्रता राख्नुपर्छ, तर देशको सुरक्षा आफ्नै सेना, किल्ला र जनताको एकताबाट मात्र सम्भव हुन्छ। राजाले देश जोगाउन सात स्थानमा बलिया किल्ला बनाउन आदेश दिए। शिवपुरी, फुलचोकी, चन्द्रगिरी, महादेव पोखरी, पालुङ, दाप्चा र काहुले। उनका अनुसार यी स्थानहरू नेपालको सुरक्षाको ढाल बन्ने थिए। उनले अर्थतन्त्रबारे पनि महत्त्वपूर्ण कुरा भने। विदेशी व्यापारीहरूलाई देशभित्र धेरै आउन दिनु हुँदैन, किनकि त्यसले देशको पैसा बाहिर लैजान्छ। उनले नेपालमै कपडा उत्पादन गर्न, जडीबुटी विदेश पठाएर पैसा कमाउन र देशभरि नै सम्पत्ति सुरक्षित राख्न सल्लाह दिए। उनका शब्दमा राजाको साँचो कोष भनेको जनता हुन्। अन्तिममा उनले देश बलियो बनाउन दुई आधार आवश्यक भएको बताए, सैनिक र किसान। यदि सैनिक बलियो र किसान समृद्धि भए भने देश कहिल्यै कमजोर हुँदैन। उनले भने कि सैनिकहरू नै राजाको मेरुदण्ड हुन् र यदि राजासँग सैनिक र किसान दुवै छन् भने राज्य स्थिर र बलियो हुन्छ। यही कारणले उनले आफ्ना उत्तराधिकारीलाई न्याय कायम राख्न, घुसखोर रोक्न, जनतालाई दुःख नदिन र देशको सुरक्षालाई पहिलो प्राथमिकता दिन आदेश दिए। मृत्यु अघि महान राजा पृथ्वीनारायण शाहले दिएको यो सन्देश केवल इतिहासको कथा मात्र होइन, यो नेपालको भविष्यका लागि बनाइएको एउटा रणनीति थियो। आज पनि धेरै इतिहासहरू भन्छन्, यदि यो सन्देशलाई सही रूपमा बुझियो भने नेपाललाई बलियो र सुरक्षित बनाउने मार्ग अझै यही सन्देशभित्र लुकेको छ।